म होइन हामी भनेर सभापतिले भनेको कुरा हामी बारम्बार दोहोऱ्याइरहेका छौँ नि। तिमी प्रधानमन्त्री बन न भनेर प्रधानमन्त्री पद समर्पण गर्ने हाम्रो पार्टी सभापति हाम्रा अगाडि हुनुहुन्छ। यहाँभन्दा ठुलो आदर्श र त्याग के हुन्छ? पाएको पद, हासिल गरेको पद, सङ्घर्षले ल्याएको पद देश र जनताको लागि प्रधानमन्त्री बालेन शाह बन्नुपर्छ भनेर चुनावी अभियान अगाडि बढाउने हाम्रो पार्टी सभापति हुनुहुन्छ। त्यागको यहाँभन्दा नमुना के हुन्छ? रवि लामिछानेले गरेको सङ्घर्ष एउटा कुरा नभुलौँ, ती सबै कुराहरूमा पार्टी सभापति रवि लामिछानेले बगाएको पसिना छ। त्यो पसिनाको उपज हो। उसले गरेको त्याग, उसले देखाएको बहादुरी र 14 14 महिनासम्म भैरवाको कठोर गर्मीले भरिएको जेलमा उसले बगाएको पसिनाको र त्यो पसिनाले सिन्चित गरेर तयार भएका बिरुवाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कलकलाउँदा बिरुवाहरू म अहिले देशभरि देखिरहेको छु। त्यसैले हामीले 182 जना सांसद आइराख्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिराख्दा र राष्ट्रिय स्वतन्त्र पार्टीको देशभर सङ्गठन बनिराख्दा, त्यसैले हामी गर्व गर्न सकौँ र गर्व गर्छौँ कि हामीले एउटा यस्तो राजनीतिक नेतृत्व पाएका छौँ, एउटा यस्तो नेता पाएका छौँ जसले जीवनमा प्राप्ति मात्रै होइन, त्याग र समर्पण पनि राजनीति हो र राजनेतामा हुने गुण यो हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई देखाएको छ र त्यो बाटोमा हिँडेको छ। सबैभन्दा पहिला आफै त्यही बाटोमा हिँडेको छ। त्यसकै परिणाम हो आज राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिराख्दाखेरि त्यो सरकारको नेतृत्व हाम्रा वरिष्ठ नेता बालेन शाहले गरिराख्नु भएको छ। त्यसैले हामीले के महसुस गर्नुपर्छ भने म यो जिल्ला अधिवेशनमा आइराख्दा।